लु हेर्नुहोस् है, अहिले चाहिँ वैशाखको महिना हो। वैशाखमा यस्तो हरियाली गाउँघरतिर, अझ भनौँ पहाडमै धान, यो अब हिउँदे धान भयो, विशेष गरी असारमा साउनमा धान रोपिन्थ्यो र साउनमा चाहिँ धान यस्तो देख्न पाइन्थ्यो भने यहाँ चाहिँ यस्तो छ अहिले नै धान यस्तै हरियाली, जताततै हरियाली। यहाँनिर चाहिँ यो बागलुङको जैमिनी नगरपालिकामा हो। यो यहाँ तल नुवारा भन्ने ठाउँ, यो चौर भन्ने ठाउँमा चाहिँ धान अहिले यस्तो भइसकेको छ, यस्तो राम्रोसँग पुरै हरियाली। ल हेर्नुहोस्, यो पनि एउटा कस्तो राम्रो कुरा हो। यो पहाडमा वरिपरि जताततै यस्ता डाँडा काँडाहरू छन्, हरियाली छ र पनि यस्तो समथर खेतहरूमा यस्तो मजाले दुई पटक धान फल्छ। अब यो धान काटिसके पछाडि पनि फेरि असार साउनमा यहाँ अर्को धान रोप्ने बेला भइसक्छ। यहाँ चाहिँ ल हेर्नु, अब यस्तो मजाले सिँचाइको सुविधा भए पछाडि धान पनि राम्रो देखिएको छ, हरियाली छ। अब मलजल गरिसके पछाडि अब पर्याप्त मात्रामा यहाँ पानी पनि देखियो खेतमा। धान मात्र रोपिएन, पानी पनि भयो। यस्तो पहाडतिर यस्तो हरियालीमा यस्तो डाँडा काँडामा चाहिँ अब यसरी धान खेती, धान पनि गजबले यहाँ सप्लाएको छ। यो पनि एउटा यस्तो राम्रो कुरा पहाडी क्षेत्रमा धान खेती हिउँदमै यस्तो छ। अब बर्खामा पनि यहाँ राम्रो धान फल्छ। अहिले गाउँठाउँमा पनि विकास निर्माणका कार्यहरू तीव्र गतिमा भइरहेका छन्। बाटो पनि यो पिच भएको छ। यो अहिले यस्तो राम्रो देखियो यहाँनिर। यहाँबाट माथि हेऱ्यो भने चाहिँ टाढा टाढासम्म बागलुङ जिल्लाका विभिन्न ठाउँहरूमा पुग्ने यो बाटो हो। यहाँबाट ब्यारथालासम्मै पुगिन्छ। धान खेती चाहिँ एकदमै राम्रो देखियो यहाँ चाहिँ। हेर्नुहोस्, खेतमा पानी पनि टन्नै छ क्या, फेरि सिँचाइको अभाव पनि भएको देखिएन। एकदमै राम्रो यहाँनिर यस्तो मजाले धान खेती। अन्य क्षेत्रमा हामीले हेऱ्यौँ भने अब मकै खन्ने बेला भएको छ, एकहोरो मकै खनेर छोडिएको छ अथवा दोहोऱ्याउने बेला भएको छ। यो ठाउँमा चाहिँ धान लगाइएको छ, धान खेती गरिएको छ। अझ यहाँ फेरि अर्को एउटा दृश्य देख्न पाइयो, मकैको पनि यहाँ त कति ठुलो डाँठ भइसकेर घाँसको लागि सायद प्रयोग भइसके जस्तो छ। यहाँ चाहिँ यस्तो छ। Thank you.